अनपढ गवारै भएर हो कि अब उसको मिठो मिठो बोलीले पो हो कि, सायद म भन्छु कि उसले मिठो बोलीले होला मलाई फसाएको जस्तो लाग्छ। पढेको लेखेको भइदिएको भए त सायद मैले केही प्रमाणहरू पनि माग्थेँ होला, म केही उयो गर्थेँ होला। मैले अब म पढेको लेखेको छैन, मैले विश्वास गरेँ बाबु। हाम्रै नेपाली दाजुभाइले हामी नेपाली दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई ठगिदिनुहुन्छ कि हामी न्याय माग्नलाई आउँदा पनि कसलाई भन्दाखेरि कसले सुन्ला र मेरो कुरा कसले उ गरिदेला भन्नेमा छु बाबु।
यो महिलाहरू चाहिँ अब ठगी केसमा बढी परेको कारण चाहिँ अब उसको अब लेखा पढाइ हुँदैन, अरू कसैले उसको नाम लेखिदिएको हुन्छ, उसको नाम त आफूले बताउन सकिँदैनन् भनेदेखि अनि महिलाहरू त्यसमा फसेनन् त। अब त्यो लेखा पढाइ नभएको मान्छेलाई त ल यहाँ सही गर भन्छ, यहाँ लेप्चे गर भन्छ, उसले गरिदिन्छ। त्यो गरेपछि सिद्धियो, कानुन रूपमा तिमीहरूको यस्तो रहेछ भनिदिन्छ अनि महिलालाई त्यत्तिकै ठग्या हुन्छ। उनीहरूलाई अब कम्पनी के भन्ने पनि थाहा हुँदैन, वहाँ गएर काम के गर्ने भन्ने पनि थाहा हुँदैन, अब यहाँ एयरपोर्टमा गएर के भनेर जाने भन्ने पनि प्रायः जस्तो महिलालाई थाहा नभएर फर्केको पनि देखेका छौँ क्या हामीले। कतिपय फर्केर देखेको, कतिपय अब भोक भोकै तडपेर बसेका छन् कतिपय।
सुरुमा जाने बेलामा चाहिँ भाषा नै हो है। अब जुन काम गर्ने भनेर के काम गर्ने भनेर अब उनीहरूले के भनेको हुन्छ आफूले नबुझेपछि सबभन्दा प्रब्लम चाहिँ त्यसमा भएको छ होइन। धेरै मेरो 10 वर्षको अनुभवमा होइन, जानुभन्दा पहिला आफू चाहिँ अलिकति आत्मविश्वास चाहिँ हुनु पर्यो आफूमा होइन, आफूमा कन्फिडेन्स चाहिँ हुनु पर्यो कि। र भाषा एकदमै सबभन्दा जरुरी इम्पोर्टेन्ट भनेको भाषा सिक्नुपर्छ उहाँहरूले जानुभन्दा पहिला। त्यसपछि के काममा जाने त भनेर त्यसमा फुल ज्ञान हुनु पर्यो होइन।
एउटाले यस्तो विदेशमा राम्रो हुन्छ, यसो हुन्छ, उसो हुन्छ भनेर हल्लाको भरमा एउटाले फकाउँदैमा जानु भएन। आफूले बुझेर मात्रै कस्तो खालको हो के हो त्यसलाई बुझेर मात्र जानु पर्यो। अनि के काम गर्न जाने त्यो पनि एउटा इम्पोर्टेन्ट पाटो भयो। अनि कसले मलाई लैजाँदैछ त्यो मान्छेले भन्दैमा विश्वास गर्नु भएन। श्रम स्वीकृति लिएर कानुन बमोजिम गर्नुपर्ने सम्पूर्ण कुराहरू गरेर आफ्ना प्रोसेसहरू विदेश जाने कामहरू प्रक्रियाहरू अगाडि बढाउँदाखेरि राम्रो हुन्थ्यो।
अनि अब धेरै जस्तो यसमा चाहिँ फस्ने भनेको चाहिँ अलि अशिक्षित, अलि पिछडा वर्गबाट आएको होइन, अलि गाउँहरूबाट अलि नदेखेको त्यसबाट आएका महिलाहरू धेरै जस्तो परेको हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अलिकता सही व्यक्तिबाट जानकारी लिनु पर्यो र त्यही अनुसार हिँड्नु पर्यो। कन्सल्ट्यान्टहरूसँग बुझेर उहाँहरूलाई देखाएर त्यही अनुसारले उहाँहरूकै सुझावमा जान भन्छु म चाहिँ होइन।